कृषि पर्यटन टोल सहित कृषि पर्यटन आमा समूह आज हामीले हाम्रो इन्द्रा बहिनीको एउटा चाहिँ एकदम अस्वस्थताको कारणले गर्दाखेरि हामीले उहाँलाई केही राहतहरू ल्याएका छौँ। त्यसमा चामल, दाल, पैसा, कपडा, हरेक चिजहरू हामीले जे जे सक्छौँ त्यही त्यही चिजहरू उहाँ बहिनीको सहयोगको लागि ल्याएका छौँ। र यसरी नै सम्पूर्ण सहयोगी हातहरू सबैजनाले अगाडि बढाइदिनु होला र उहाँको केही समयको लागि भने पनि उहाँलाई केही सजिलोको लागि केही दिन गुजार्नको के राहत होस् भन्ने हामी सबैको इच्छाले उहाँलाई हामीले आफूले सक्दो सबैले भएर उठाएर टोलदेखि समूहदेखि सबैले उहाँलाई ल्याएर हामीले हस्तान्तरण गरेका छौँ। यसमा चामलदेखि लिएर हरेक खानेकुरा, लाउने कुरा सबै चिजको खाँचो पर्ने हुनाले उहाँको लागि हामीले जे जति सक्दो उहाँलाई सहयोग गर्नको लागि हामी यहाँ आएका हौँ। र उहाँको घर बागलुङ जिल्लामा पर्छ। उहाँको ठाउँको नाम त मलाई आएको छैन। उहाँ चाहिँ अम्बा टिप्न जाँदाखेरि सानो बोटबाट भैँमा लडेर भैँमा खस्दाखेरि उहाँको एकदम ढाड दुख्ने गर्ने भयो, अङ्ग के अरे खुट्टाहरू नचल्ने भयो। त्यस कारणले उहाँ आएर के अरे पोखराको गण्डकी हस्पिटलमा 3 महिना बसेर उपचार गर्नुभयो उहाँले। र उहाँको उपचार लागेन, उहाँको खुट्टा चल्दैन, उहाँलाई सुताइदिन पर्छ, उठाइदिन पर्छ र मेरुदण्डको समस्याले गर्दाखेरि उहाँलाई उठ्न बस्न मिल्दैन, व्हिलचेयरमा नि अरूले राखिदिनु पर्ने, सुताइदिनु पर्ने, उठाइदिनु पर्ने, पकाएर खुवाइदिनु पर्ने, दिसा पिसाब अरूले गराइदिनु पर्ने, आफै पिसाब पनि नहुने, पिसाब पनि तानेर निकाल्नु पर्ने, यस्तो अवस्था उहाँको छ।
मेरुदण्ड भएको छ। सबैलाई देखाउनु।
र यदि कोही कसैले यो हाम्रो भिडियोद्वारा, हामीले यसलाई फेसबुकमा राख्नेछौँ र यो फेसबुकमा राखेको भिडियोद्वारा हजुरहरूले यसलाई सुनेर यदि कोही कतै उहाँको लागि उपचारको कुनै ठाउँ छ र कोही त्यस्तो सहयोगी हात अगाडि बढाउन चाहनुहुन्छ भने भरतपुर 22 गुर्जु टाढीमा उहाँ डेरामा बालमा बाल तिरेर यस्तो सहयोगी हात खोजेका छौँ कि जसरी हुन्छ उहाँलाई त्यस्तो ठाउँ कसैलाई थाहा छ भने त्यो ठाउँमा लगेर उहाँको उपचार गरिदिएर नै मानव रूपी भगवान पाउन पाए हुन्थ्यो भन्ने हामीलाई लागिरहेको छ।
टाढो देखाउँदै गर्दै
यसको लागि पनि हामी सम्पूर्ण यो भिडियो हेरेर एकदम आफ्नो खुबी अनुसारको ठाउँ देखे अनुसारको चाहे अनुसारको त्यस्तो कुनै ठाउँ छ भने सहयोग गरिदिनु हुनको लागि हामी अनुरोध पनि गर्दछौँ। र उहाँ आज उहाँको श्रीमान हुनुहुन्छ, बच्चा एउटा 7 वर्षको, एउटा 10-11 वर्षको छोरा छोरी 7 वर्षको। उहाँ काम गर्न गएदेखि उहाँलाई स्याहार सुसार गर्ने, पकाउने खुवाउने, त्यो छोरीलाई पकाउने खुवाउने, स्कुल पठाउने कोही मान्छे छैन यहाँ उहाँसँग। र काम गर्न नगएदेखि के खाने, हातमुख जोड्न गाह्रो छ। यो अवस्थामा हामी सबैले उहाँको अवस्था स्थिति बुझिदिएर हामीले के कस्तो सहयोग गर्न सक्छौँ, सम्पूर्णले यो भिडियो हेरेर यदि कसैलाई पनि सहयोगी हातहरू अगाडि बढाउन मन लाग्छ र उहाँलाई सहयोग गर्न मन लाग्छ भने सम्पूर्णमा हामी बिन्ती गर्दछौँ भन्दै मैले यो आज उहाँहरूमा सबैले सहयोग गरौँ भन्ने दुई शब्दहरूलाई यहीँ राख्दै
चामल उठेको हाम्रो
पर्यटन टोलबाट र कृषि पर्यटन आमा समूहबाट गरेर 8,000
आधा क्विन्टल 70 किलो।
उहाँलाई प्रदान गरेका छौँ भने 2 बोरा चामल, दाल, कपडा, हरेक चिजहरू घरभित्र चाहिने चिज, घरभित्र चाहिने जे सकेको चिजहरू उहाँलाई ल्याएर प्रदान गरेका छौँ। र यही भनाइ गर्दै आफ्नो भनाइलाई यहीँ टुङ्गाउँदै सम्पूर्णमा फेरि पनि उहाँलाई सहयोगी हातहरू बढाइदिनु होला, मनहरू बढाइदिनु होला र सम्पूर्णमा एकले अर्को गरी गरी सेयर गरेर सम्पूर्ण ठाउँमा पुर्याइदिएर उहाँलाई सहयोग गर्नको लागि फेरि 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 पनि म सम्पूर्णमा अपिल गर्दछु। हस् त, धन्यवाद। चामल।